हिल तृणमूल नेत्री एवं पूर्व राज्यसभा सांसद शान्ता छेत्रीले आफैद्वारा लिखित पुस्तक गोर्खा चेली इन पार्लियामेन्ट बाट संकलन भएको रकमबाट जम्मा रुपियाँ 1,01,001 मुख्यमन्त्री राहत कोषमा अनुदान स्वरूप प्रदान गरेकी छन्। उनले उक्त रकम मुख्यमन्त्री ओएसडी सुभाष घोषलाई आज हस्तान्तरण गरेको प्रेस भेला मार्फत जानकारी गराएकी छन्।
सर्वप्रथम यो दार्जिलिङ प्रेस गिल्डका सम्पूर्ण मेरा सदस्यवृन्दलाई मेरो गोर्खे अभिनन्दन, जय गोर्खा। र आज विशेष म यो तपाईँहरूको प्रेसको माध्यमद्वारा म सम्पूर्ण हाम्रो यहाँ तपाईँहरूको जुन च्यानलबाट, प्रेस मिडिया है बाट जति पनि दर्शकवृन्द हुनुहुन्छ है, अनि प्रिन्ट मिडिया पढ्नेहरूलाई पनि म एउटा सूचित गर्न चाहन्छु कि जुन चाहिँ मैले मेरो 2017देखिको 2023को अगस्त महिनासम्म मैले जुन 6 वर्षको माने जुन राज्यसभामा मैले पार्लियामेन्टमा मलाई जुन माने हाम्रो राज्यकी मुख्यमन्त्रीले मलाई पठाउनु भयो एउटा पहाडको चेलीको हैसियतमा, गोर्खा चेलीको हैसियतमा, र पार्लियामेन्टमा यो 6 वर्षको अन्तरालमा 2 वर्ष त हुनु त कोभिडले बितेको थियो र त्यति बेला पार्लियामेन्ट चल्न सकेन 2 वर्ष, र पनि अब यो 4 वर्षको अन्तरालमा जति पनि मैले पहाडको विविध समस्याहरूदेखि लिएर राज्यको समस्यादेखि लिएर अनि देशको पनि कतिवटा समस्याहरू लिएर मैले धेरै कुराहरू पार्लियामेन्टमा zero hour, special mention साथसाथै यो 4 वर्षको अन्तरालमा करिबन मैले 418वटा क्वेसनहरू रेज गरेको थिएँ। साथसाथै मैले 14वटा प्राइभेट मेम्बर बिलहरू पनि ल्याउन सकेँ है, माने राख्न सकेँ जो एक्सेप्ट भएको थियो है। र त्यो सबैलाई समेटेर मैले एउटा मेरो जुन चाहिँ गोर्खा चेली इन पार्लियामेन्ट जुन किताबको नाम मैले नामकरण गरेको थिएँ र त्यो किताबको विमोचन कलकत्ताको इन्टरनेसनल बुक फेयरमा लन्च प्रथम भएको थियो, जसको त्यो विमोचन चाहिँ हाम्रो राज्यका नगर उन्नयन मन्त्री फिराद हकिम र एग्रिकल्चर मिनिस्टर हाम्रो शोभनदेव च्याटर्जीको बाहुलीबाट भएको थियो भने खरसाङमा पनि मैले गोर्खा जनपुस्तकालयमा हाम्रा जिटिएका चिफ श्रीमान अनित थापाज्यूको बाहुलीबाट विमोचन गरिएको थियो। अनि त्यस्तै प्रकारले मैले कालिम्पोङमा पनि मेरो किताबको विमोचन कालिम्पोङमा पनि मैले गरेको थिएँ, जसमा मैले सबै दलका राजनैतिक दलका नेतृत्वहरू जो हुनुहुन्थ्यो उहाँलाई बोलाएको थिएँ। अनि कालिम्पोङको विधायक रुदेन सादाजी पनि आउनुभएको थियो है। र यो सबैलाई लिएर मैले जुन चाहिँ किताब मैले जो किताबको मैले कुनै मूल्य राखेको थिइनँ, जसले जतिलाई पनि मैले प्रदान गरेँ है, उहाँहरूले मलाई एज अ डोनेसनको रूपमा दिनुभयो है, पैसा जुन दिनुभएको थियो। र त्यो पैसामा त्यो किताबमा मैले लेखेकै थिएँ कि 35% चाहिँ म चिफ मिनिस्टर रिलिफ फन्डमा दिन्छु अनि 35% मेरो बुकको पब्लिस गरेको जो पब्लिसर छ उहाँलाई दिन्छु भनेर अलरेडी किताबमा तोकेको थिएँ। अनि त्यसको बादमा 30% चाहिँ म ओल्ड एज होम अनि कतिपय अब एनजिओलाई पनि दिन्छु भनेर सोचेको थिएँ। अनि साथसाथै अनि रहेको पैसामा चाहिँ जो चाहिँ अब किडनी डायलिसिस गर्नेहरू कतिपय अब जो अलिकति पैसाको अभाव हुन्छ है, एक दिनको भए पनि मैले उहाँहरूलाई सहयोग गर्नु सकेँ भने राम्रो हुन्छ, त्यो पनि मैले सोचेको छु र त्यो पनि मेरो इच्छा छ। र आज तपाईँहरूको माध्यमद्वारा चाहिँ आज मैले हुन त मैले पब्लिसरलाई अलरेडी मेरो 35% मैले अलरेडी प्रदान गरिसकेँ र यो 35% चाहिँ मैले हाम्रो चिफ मिनिस्टर रिलिफ फन्डमा आज मैले हाम्रा चिफ मिनिस्टरका ओएसडी हुनुहुन्छ मिस्टर सुभाषिस घोष, उहाँको हातमा मैले हाम्रा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई स्वयं चिठी लेखेर अनि आज मेरो यो चेक प्रदान एकाउन्ट पे चेक मैले 1,01,001 रुपियाँ चाहिँ चिफ मिनिस्टर रिलिफ फन्डमा आज प्रदान गरेँ। र यही कुरा चाहिँ आज सम्पूर्ण हाम्रा दर्शकवृन्द, हाम्रा पहाडवासीलाई जनाउनका निम्ति म आज यहाँनिर तपाईँहरूको समक्ष दार्जिलिङ प्रेस गिल्डमा उपस्थित भएर यो सम्पूर्ण पहाडवासी, सम्पूर्ण अब हाम्रो गोर्खे सन्तान जति पनि हुनुहुन्छ है, अन्य सम्प्रदाय, हामी सबैजनालाई नै, सबैलाई नै जनाउनको लागि आएको। र यसोसले गर्दा तपाईँहरूले जुन प्रकारले मलाई सहयोग पुर्याउनु भयो है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदै मेरो छोटो वक्तव्य भनौँ।
होइन, यो किताब कति पन्नाको छ?
यो किताब अब हुन त मैले तपाईँलाई त दिनु सकेको छुइनँ, तपाईँको किताब त पाएँ। यो 100 पेजको छ, 100 पेजको किताब हो, सानो किताब नै छ।
र यो किताबमा मेन इन्ट्रेस्टिङ जग्गा चाहिँ के छ?
अब इन्ट्रेस्टिङ जग्गा त अब जसले पढ्छ अब त्यो त जो रिडर हुन्छ उहाँले पढेर बुझ्छ नि। अब त्यसमा त मेरो कुनै त्यो किताबमा कुनै मेरो पोलिटिकल कुरा छैन, मेरो आफ्नै है पहाडमा मैले पार्लियामेन्टमा गरेको कामहरू अनि मेरो राजनैतिक सुरुवात है, मेरो राजनैतिक गुरु सुभाष घिसिङजी हुनुहुन्थ्यो है, उहाँको विषयमा पनि लेखेको छु। अनि मेरो राजनैतिक गुरु अहिलेको हाम्रा सुश्री ममता ब्यानर्जी हुनुहुन्छ, उहाँको विषयमा पनि मैले त्यो किताबमा लेखेको छु।
कस्तो प्रतिक्रिया पाउनुभयो किताबबाट?
राम्रो, एकदम राम्रै प्रतिक्रिया पाएँ है। अनि जुन प्रकारले मलाई जसले मेरा किताबहरू पढ्नुभयो उहाँहरूले एज अ डोनेसन दिएकोले गर्दाखेरि है, त्यही डोनेसनलाई लिएर नै मैले आज चिफ मिनिस्टर रिलिफ फन्डमा 1,01,001 रुपियाँ प्रदान गर्नु पाउनु मलाई आफूलाई नै गर्व महसुस भइरहेछ।
कति प्रति चाहिँ निकाल्नु भएको थियो? कति कपी?
500।
कुन चाहिँ भाषामा निकाल्नु?
अब दोस्रो संस्करण निकाल्ने सोच्नु भएको छ?
अहिले मेरो नेपालीमा ट्रान्सलेट, अब त्यो त इङ्ग्लिसमा छ र मेरो नेपालीमा ट्रान्सलेटको निम्ति हाम्रा सोनादा कलेजका प्रिन्सिपल इन्चार्ज डाक्टर रागिनी थापा, उहाँले मेरो त्यो किताबलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्नुहुँदैछ। उहाँले आगामी दिनमा हुन्छ।
त्यो पनि आगामी दिनमा आउला। कहिलेसम्म आउला जस्तो छ?
अब त्यो उहाँको अब विचार, उहाँको धेरै काममा व्यस्तता भए तापनि उहाँले जुन इनिसिएटिभ लिएर मेरो किताब ट्रान्सलेट गर्नुहुँदैछ है, अब त्यो समय लाग्छ, निश्चय नै हुन्छ।
यसको सेकेन्ड भर्सन पनि आउने छ।
अब हेर्नुपर्छ, किनभने अब कस्टहरू धेरै पर्छ होइन, किताब एउटा छपाउनुको लागि धेरै पैसाको दरकार पर्छ र म त अब एउटा सिम्पल मान्छे हो।
यसमा फोटोग्राफी पनि छ।
मेरो फोटोग्राफी सबै छ, सबै छ। मैले आज ल्याउनु पाइनँ अब, किनभने हिजो दिदीको प्रोग्राम थियो, म अस्तिको दिनदेखिको व्यस्तताले गर्दाखेरि म नेक्स्ट टाइम तपाईँहरूलाई एउटा कपी प्रेस मिटलाई।
राजनीतिमा अहिले त्यस्तो ज्यादा सक्रिय देखिँदैन नि तपाईँलाई, किन?
म किन छुइनँ, म दार्जिलिङ डिस्ट्रिक्टको प्रेसिडेन्ट हो, प्रेसिडेन्टको हैसियतमा सक्रिय होइन।
तर पनि त्यस्तो सक्रिय रूपमा अगाडि।
म मान्छेको हेर्नुहोस् राजनीति म के भन्न चाहन्छु भने मेरो लागि चाहिँ राजनीति चाहिँ जनताको सेवा हो र जनताको सेवाको निम्ति म समर्पित छु, गरि नै रहेको छु। बिहान करिबन अब दिनमा 18 घन्टा त म मानिसको लागि नै काम गरिरहेको नै हुन्छु। अनि मेरो राजनीतिक चाहिँ यही नै हो। अब देखाउनु त भएन नि, अब आफ्नो कर्ममा म विश्वास गर्छु।
कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ waiter, assistant waiter, hostess, CDP, commis 1, commis 2, commis 3, commis 1 bakery, commis 3 bakery, line cook, kitchen assistant, kitchen receiver, kitchen supervisor. उमेर 21देखि 38 वर्ष। फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ। इन्टरभ्यू आगामी 29 नोभेम्बर 2024 Lemon Tree Hotel, Third Mile, Sevoke Road, सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855।